छैन। वितरण लाइन मात्र होइन, प्रसारण लाइनलाई समेत सहरको भित्री भागसम्म भूमिगत गर्ने कार्यक्रम अगाडि बढाइएको छ। भूमिगत कार्य गर्दा सडकमा न्यूनतम क्षति हुने गरी परम्परागत तरिकाबाट सडक नखनी सम्भव भएसम्म होरिजेन्टल डिरेक्सनल ड्रिलिङ प्रविधि प्रयोग गरिनेछ। साथै सडक पेटी प्रयोग गर्न मिल्ने ठाउँमा सडक पेटीको प्रयोग गरिनेछ। सडक आवागमनमा तथा पैदल यात्रीहरूलाई असर नपर्ने गरी रातको समयमा काम गर्ने व्यवस्था मिलाइएको छ भने सडक खन्दा पर्न जाने असुविधाको न्यूनीकरण गरी क्षति पुगेको सडकको बढीमा 10 दिनभित्र पुनर्स्थापना गरिनेछ। विद्युतीय तारसँगै अप्टिकल फाइबर बिछ्याउने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले उक्त अप्टिकल फाइबर प्रयोग गरी सेवा प्रदान गर्न सक्नेछन् तथा यसले नेपाल सरकारको डिजिटल नेपालको अवधारणालाई साकार पार्न मद्दत पुग्नेछ। भविष्यको मागको सम्बोधन हुने गरी अप्टिकल फाइबर थप गर्न सक्ने प्रावधान राखी संरचना तयार गरिएको छ। वितरण प्रणालीलाई स्वचालित बनाउन फिल्ड रिमोट टर्मिनल युनिट जडित उपकरणहरूको प्रयोग थालनी समेत उपरोक्त आयोजनाहरूमा गरिएको छ।